यति बेला हामीसँग हुनुहुन्छ युवा नेता तथा राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। हिजो मात्रै भोटेकोशीमा बाढी आएर त्रिशुली लगायतका करिडोर र क्षेत्रमा रहेका सहरहरू ध्वस्त भएका छन्, सयौँले ज्यान गुमाएका छन्, सयौँ चाहिँ बेपत्ता छन् होइन। यो दुःखद घडीमा सबैभन्दा पहिला त म दुःख व्यक्त गर्न चाहन्छु र अब यो विपत्तिको बारेमा अलिकति मलाई अपडेट गर्न मन लाग्यो। के छ सर अहिलेको अपडेट? तपाईँले केही जानकारी छ यो विषयमा चाहिँ, कसरी भयो, के भयो भन्ने कुरो धेरैले शङ्का उपशङ्का गरेका छन्, नाना थरी शङ्काहरू गरेका छन्। के हो सर वास्तविकता यो?
अब जुन ढङ्गले राक्षसी बाढी आयो भोटेकोशीमा, टिबेट हुँदै भोटेकोशीमा आएको त्यो दैत्याकार डरलाग्दो राक्षसी बाढीले धेरैको सपना निल्यो। आशंका के गरिन्छ भने हजारौँ हताहत भएका छन्, खरबौँको धनमालको नोक्सानी भएको छ, भौतिक संरचनाहरू पुरै ध्वस्त भएका छन्, बस्ती नै बाढीमा डुबेको छ, हाइड्रोहरू, विद्युत स्टेसनहरू पानीमा डुबेको छ र धनजनको कुनै क्षतिको कुनै लेखाजोखा सीमै छैन। खास गरी भन्ने हो भने त्यो बाढीले टिबेटको कुरा आफ्नो ठाउँमा छ, नेपालको रसुवा, नुवाकोट, धादिङ, चितवन, त्यसै गरी गोर्खा र नवलपरासीसम्म असर गरेको छ र सबभन्दा ठुलो असर रसुवामा पुरा, त्यसपछि नुवाकोट, नुवाकोट हुँदै चितवन र गोर्खाका भूभागहरूमा पनि त्यसले असर गरेको छ। र हामीले यस्तो बाढी आफ्नो आँखाले जीवनभर कहिले पनि देखेनौँ। यो हामी नेपालीहरू कहिलेकाहीँ लाग्छ कति अभागी छौँ। 2052 सालको जनयुद्धले 17,000को ज्यान लग्यो। त्यसपछि 72को भूकम्पले, त्यसको 20 वर्षपछि आएको 72को भूकम्पले त हामी नेपालीहरूको आर्थिक, सामाजिक र मानवीय ढाड नै भाँच्यो। खरबौँको नोक्सानी र हजारौँ मान्छेले जीवन गुमाए। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको दुई चरणको कहरले, कोभिड-19को दुई चरणको कहरले हाम्रो अर्थतन्त्र थिलथिलो भयो र हजारौँ मान्छेले ज्यान गुमाए। त्यति त हुँदै थियो, त्यो त प्राकृतिक दण्ड थियो हामीमाथि, तर मानवीय विपत्ति पनि मानवले सृजना गरेको अर्को कृत्रिम विपत्तिले फेरि हामी पुरै पीडित भयौँ। जेनजी आन्दोलनको नाउँमा देशले 50 खर्बको नोक्सानी ठिक एक वर्ष अगाडि बिहोर्यो। कैयौँ औद्योगिक प्रतिष्ठानहरू ध्वस्त भए, हजारौँ घरहरू जले र हामी उठ्नै नसकिने गरी थलिएका थियौँ। ठिक यतिखेर फेरि यो एक वर्ष नपुग्दै पोहोर भदौको 23 र 24 गतेको त्यो वितण्डाको एक वर्ष नपुग्दै अहिले भदौकै झन्डै दोस्रो सातामा यो विध्वंस भएको छ। र तपाईँले भने जस्तै त्यहाँ बाढीमा परेर ज्यान गुमाउनेहरूप्रति हामी हार्दिक श्रद्धा सुमन अलविदा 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 भन्न चाहन्छौँ र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छौँ। र अहिले लासको गिन्ती गर्ने काम भइरहेको छ र सैकडौँ मान्छेको अहिलेसम्म
जस्तै सर नि, जस्तै नि तपाईँको 19वटा पक्की पुल होइन, तपाईँको 40 किलोमिटरभन्दा बढी सडक अनि विभिन्न हाइड्रो पावरहरू क्षति भयो भन्ने कुरो त आज क्षति भयो भन्ने कुरो त त्यो छँदैछ, किनभने जिउ रहे घिउ खाउँला होइन, त्यो बिस्तारै बनाउला, पुनर्निर्माण गरौँला।
हो सडक, जलविद्युत आयोजना छँदैछ, हो
तर अब जे जतिले ज्यान गुमाए ज्यान त फेरि फर्केर आउँदैन होइन।
आउँदैछ।
अब के छ सर अनुमान के गर्न सकिएला, कति हजारले ज्यान गुमाए होला होइन? तपाईँको अहिले त सयौँको सङ्ख्यामा छ, तर बेपत्ता थुप्रै छन् होइन। के छ हजारौँमै पुग्ने हो कि यो ज्यान गुमाउनेको सङ्ख्या चाहिँ सयमा सीमित होला कि के छ सर? तपाईँको प्रारम्भिक अनुमान के हुनसक्छ?
भगवान् श्री पशुपतिनाथ किरातेश्वर महादेव यहीँ अगाडि हुनुहुन्छ, प्रार्थना गरौँ अब लासहरूको सङ्ख्या एक पनि नबढोस्। जो विपत्तिमा फस्नु भएको छ, अहिले पनि उद्धार कुरिरहनु भएको छ, छटपटाइरहनु भएको छ, उहाँलाई सकुशल उद्धार गर्न सकियोस्। घाइतेहरू जो उपचाररत हुनुहुन्छ उहाँहरू पनि सही सलामत रहनुहोस्, हाम्रो कामना छ। तर अब हाम्रो कामना, हाम्रो प्रार्थनाले के कति काम गर्दा मलाई थाहा छैन, तर हामीले एउटा तथ्य लुकाएर पनि के लुक्दैन भने अहिलेसम्म बेखबर बेपत्ता रहेका व्यक्तिकै सङ्ख्या हजारौँ छ।
हो,
पर्यटक मात्रै 650 बेपत्ता छन् भन्ने बित्तिकै अब हामी सोचौँ, पर्यटक भनेको विदेशी, आन्तरिक पर्यटक होइन, विदेशी पर्यटक नै 650 बेपत्ता छन् भनेपछि अब कतिको सङ्ख्या पुग्छ, कति पुग्ला, यो कल्पनै गर्न नसकिने भयो।
हजुर,
बस्ती नै बगाएको छ, गाउँ बस्ती नै बगाएको हुनाले अब फेरि कस्तो भइदियो भने धन्न त्यो बाढी चाहिँ हुन त बाढी आउनु आफैमा नराम्रो हो, 9 बजे आइदिएछ। त्यो गाउँ भनेको 9 बजेभित्र बिउजिसक्छ, 7 7:30 बजेभित्र गाउँ बिउजिसक्छ, सहर जस्तो अल्छी हुँदैन। लेट नाइट नाच्ने गाउने खाने पिउने हिँड्ने रमाउने अनि बिहानभरि सुत्ने हुँदैन। त्यहाँ 7 बजे मान्छेको दिनचर्या सुरु हुन्छ। स्कुलले विद्यार्थीहरू प्रे गरिरहेका थिए र त्यो बेलामा बाढी आउँदाखेरि 9 बजे नआएर त्यो बाढी बेलुका वा बिहान आइदिएको भए झन् अपार जनधनको क्षति हुने खतरा थियो, भय थियो। अब हामीले त्यो भिडियो दृश्य हेर्दा त्यहाँ कति सङ्ख्यामा मान्छे बगे, पशु चौपाएको त कुनै हिसाबै छैन, कुखुरा बाख्रा राँगा सुँगुर खसी बोका त्यसको त केही हिसाबै छैन। त मान्छे नै हामीले भिडियोमा हेऱ्यौँ, मान्छे कुदिरहेछन् गुटुटु ज्यान बचाउन, त्यो बाढी चाहिँ पुरा बम ब्लास्टिङ तरिकाले आएर लपक्कै छोपेर तिनलाई त क्षणभरमै तपाईँको कहाँ पात जस्तो, हुरीको पात जस्तो बढारेर लगेको हामीले देख्यौँ। अब यो इसिमोड भन्ने एउटा संस्था रहेछ INGO, त्यसले चाहिँ हिमाली भेगको, उच्च हिमाली भेगको मौसमको अनुमान गरेर फोरकास्ट गर्छ। त्यसको के काम, अरबौँ रुपियाँको NGO हो त्यो। अनि मैले अलिकति त
एसिमोड भने के अरे गोदावरीमा पनि छ के अरे होइन त?
गोदावरी त्यसको त्यहाँ छ, त्यो देशैव्यापी सक्रिय छ, त्यो विदेशी डलरबाट चल्छ, त्यसले कुनै सूचना दिन सकेन। र अहिले मलाई सरकारलाई गाली गरौँ, आलोचना गरौँ नभन्नु होला, यस बेला सरकार विपक्षी सबै एक ढिक्का भएर रेस्क्यु म्यानेजमेन्ट र हामीले उद्धारमा लाग्नुपर्छ, डिजास्टर म्यानेजमेन्टमा लाग्नुपर्छ भनेर सबैले भनिरहनु भएको छ। र हर्क साम्पाङज्यूदेखि नेकपा एमालेका सांसदहरूसम्म हामी सबैले अहिले सरकारको आलोचना गर्ने बेला होइन भनिरहँदा पनि एउटा तथ्य त निर्मम छ नि त, सरकारले लुकाउन चाहेको, तर हाम्रो स्रोतबाट हामीले कता कता चुइएर आएको सूचना अनुसार, हामीले थाहा पाए अनुसार मित्र राष्ट्र चीनमा भूकम्प गयो। त्यो भूकम्प गएपछि त्यहाँ बाढी विस्फोटक तहमा पुग्यो। अर्थात् यहाँ चीन विरोधीहरूले दुष्प्रचार गरे जस्तो केही मिडियाले भने जस्तो चीनले ढोका खोलिदिएर नेपालमा बाढी हुल्दिएको होइन, त्यो बिल्कुल गलत कुरा हो। त्यहाँ तिब्बतमा पनि गहिरो क्षति गरेको छ उसले। त्यहाँ भूकम्प गयो र त्यहाँ बाढी विस्फोटक भूकम्प जानु अगाडि नै यस्तो हुनसक्छ भनेर त्यहाँका वैज्ञानिकहरूले, मौसमविदहरूले जो प्रेडिक्सन गरे त्यो आधारमा चाहिँ टिबेट सरकारले, चीन सरकारले भनौँ न, नेपालको राज्य प्रणालीलाई, अर्थात् तपाईँलाई मैले मसिनो रूपमा भन्दा प्रधानमन्त्री र गृहमन्त्रीको टेबलमा त्यो सूचना तत्काल फरवार्ड गरेको। तत्काल भनाइको मतलब मैले पाएको जानकारी अनुसार 9 बजे नेपालमा बाढीले लपेट्यो, 7 बजे उहाँहरूको च्याम्बरमा सायरन बजिसकेको थियो। यहाँ के हुन्छ भने तपाईँलाई एउटा जानकारी गरौँ, जस्तो रोसीमा बाढी आयो त्यो बेलामा पनि 2 घन्टा अगाडि नै साइरन बजेर होसियारी अप्नाइएको उदाहरण छ। अपनाउँदा अपनाउँदै त्यत्रो क्षति भयो त्यहाँ। फेरि यहाँनिर एउटा चरम लापरवाही के भयो भने सरकारले 7 बजे थाहा पायो, उसले 7:30 बजेभित्र पुरै सिडिओ मार्फत जिल्लाभरि झ्याली पिट्न सक्थ्यो सबै ठाउँमा। अहिले त सोसियल मिडियाको जमाना छ, ल बाढी आउँदैछ भनेर एउटा लेखिदियो भने पनि त्यो पोस्ट पुरै भाइरल हुन्छ।
होइन, तपाईँको एनटिसी एनसेल मार्फत तपाईँको 6.5 लाख करिब करिब 6.75 लाखै मेसेजबाट चाहिँ सुसूचित गराएको छ त।
कतिखेर गरायो?
त्यो बाढी आउनु सुरु भइसके पछाडि
सुरु भएपछि होइन नि, सुरु त थियो नि।
होइन, अगाडि त जानकारी थिएन फेरि।
हो, त्यही कुरो चाहिँ कम्युनिकेसन ग्याप भयो। सरकारलाई जानकारी थियो। जस्तो के हुन्छ भने इन्टेलिजेन्सले तुरुन्तै प्रधानमन्त्री र गृहमन्त्रीको च्याम्बरमा चाहिँ सायरन बजाउँछ, चाहे उनीहरू निवासमा बसुन् चाहे कार्यालयमा बसुन्, जहाँ बसे पनि उनीहरू कहाँ एउटा आपतकालीन सायरन बजेपछि इन्टेलिजेन्स सूचना प्राप्त हुन्छ। त्यो सूचना उहाँहरूले तत्काल प्राप्त गर्नु हो, चाहे त्यो कप्तानगञ्जको घटना भनौँ चाहे जहाँसुकै, त्यो फेरि क्विक थाहा पाइन्छ कि त्यो निकाय नै त्यस्तै हो। त्यो अब मान्छेले इन्टरनेट मार्फत त कति फास्ट क्विकली ऱ्यापिडली सूचना पाउँछन्। हो, सरकारको पहिलो लापरवाही त्यहाँ भइदियो र त्यतिखेर 7:30 बजेभित्र पब्लिकलाई अवार गरेर 8 बजेभित्र उनीहरू त्यहाँबाट निस्किएको भए मलाई लाग्छ अत्यन्तै कम जनधनको नोक्सानी हुन्थ्यो।
तर कतिपयले के भन्छन् भन्दाखेरि सरकारले तदारुक चाहिँ देखाएको छ है, पहिलाको सरकारको तुलनामा अहिले चाहिँ केही गर्न खोजेको छ, गर्नु नगर्नु अर्को कुरो, सफल हुनु नहुनु अर्को कुरो, तर गर्न खोजेको छ, जनतालाई उद्धार गर्न खोजेको छ, राहत पुर्याउन खोजेको छ भनेर भन्छन् त, त्यसो होइन र?
होइन, त्यो ठिक उल्टो कुरा हो।
हो र?
पहिलाको सरकार चाहिँ बढी तदारुकता देखाएको थियो।
ए अँ
पहिलाको सरकारप्रति सोसियल मिडिया अल्गोरिजम तपाईँको दयालु थिएन, निर्मम थियो, झुटो प्रचार बढी हुन्थ्यो।
ए
अहिलेको सरकारको प्रतिनिधिहरू यति ढिलो नुवाकोट पुग्दा पनि हाई हाई पाउँछन्। पहिलाको सरकारको प्रतिनिधि 2 घन्टा ढिलो पुगे भने, राति नै पुगेनन् भने त्यसलाई मारी खाउँ जस्तो गर्थ्यो। अहिले ठिक विपरीत भएको छ। बालेन शाहजी अहिले नुवाकोटको विदुर पुग्नुभयो अरे, अरे भाइ कौन सा ठुलो कुरा हो के यो? उहाँको त्यो थोरै उहाँले दया गरेर माया गरेर पुगेको हो, पुग्नुभयो ठिक छ, धन्यवाद। पुग्नुहुन्न कि भन्ने डर थियो हामीलाई, पुग्नु भएछ धन्न। श्रम संस्कृतिका साथीहरू, एमालेका साथीहरू त हिजै गएछन् माओवादीका, तर उहाँ चाहिँ आज बिहान मस्त निन्द्रामा राति सुतेर बिहान फ्रेस भएर बल्ल हेलिकप्टरबाट सवारी भइबक्स्यो। यो त गाडीबाटै जानुभयो, ल ठिक छ, गाडीमा के 2-3 घन्टाको बाटो हो, 3 घन्टाको बाटो नुवाकोटको विदुर, ठुलो कुरो भएन होइन।
होइन, गाडीबाट जानुभयो नि? हो हो हो, 2-2.5 घन्टाको बाटो।
अब उहाँ राजा महाराजा शैलीमा पुग्नुभयो, उहाँले हाई हाई कमाउनु भयो, गरेको त खासै केही होइन। र अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि यो कुरा एकदम संवेदनशील छ कि प्रधानमन्त्री र गृहमन्त्रीको च्याम्बरमा बजेको साइरनको सङ्केतलाई पछ्याएर तुरुन्तै सिडिओ मार्फत, एसपी मार्फत आपतकालीन हिसाबले उहाँहरूले नागरिकलाई सुसूचित गरेको भए त्यत्रो क्षति हुनै सक्दैन थियो। अब भइगयो होइन, अब क्षति भएपछि त्यसलाई मेटेर मेटिँदैन, त्यो समीक्षाको विषय हो।
होइन, कहीँ तपाईँको माइकिङहरू त गरिएका छ, जस्तै त्रिशुली बजार, बेत्रावती लगायतका क्षेत्रमा सुरक्षाकर्मीहरूले माइकिङ गरेको छ, तर तर जनताले पत्याइदिएन तत्कालै भन्ने कुरो पनि त आयो त।
त्यो त बाढी चलेपछि होइन होइन नि सर, त्योभन्दा पनि बाढी चलेपछि उहाँहरूको माइकिङ सुरु भयो। बाढी चल्नु 2 घन्टा अगाडि सरकारलाई सूचना प्राप्त हुन्छ, त्यो कम्युनिकेसन ग्याप गरेर सरकार कानमा तेल हालेर बस्छ। भएको यो सरकारले ख्यालठट्टा ठान्यो, ए होइन होला के होला र भन्ने लापरवाही नेग्लिजेन्सी भयो। खैर यो कुरा छोडिदिउँ। अब त्यसपछि अहिले क्युआर मार्फत विश्वव्यापी रूपमा सहयोग गर्नुहोस् भनेर सरकारी क्युआर जारी छ। बेलुका अलिक ढिलो त्यो साँझको समयमा क्युआर जारी भयो। अनि त्यो एउटा कुरा चाहिँ मलाई फेरि यो शङ्का गर, यहाँ गर, उहाँ गर नभन्नु होला, हामी क्युआरबाट प्राप्त भएको रकम एक सुकाको पनि पाइ पाइ हिसाब किताब होस् भन्ने चाहन्छौँ, नम्बर 1।
होइन, विगतमा चाहिँ के थियो भन्दाखेरि यसरी विभिन्न विपदमा उठेका सहयोगहरू, राहतहरू चाहिँ तपाईँको होइन, काहीँ तिरपाल हराएको घटनाहरू, काहीँ जस्ता पाता तपाईँको कुन नेताको घरमा पुगेको घटनाहरू थिए नि त।
नम्बर 2,
त्यो घटनाबाट धेरै जनता सशङ्कित भएको छन् भन्ने खोज्नु भएको होला होइन?
होइन सुन्नु न, सरकार इमान्दार भइदिएन भने हुने साइड इफेक्टहरू अनेक छ। पहिलो त कति रकम उठ्यो भन्ने कुरै जनतालाई जानकारी नहुन सक्छ सरकार इमान्दार भएन भने। जबकि तपाईँलाई थाहा छ यसमा एक सुको खानु पनि आमाको रगत बराबर हुन्छ होइन, मान्छेले आफ्नो घाँस काटेर पठाएको सहयोग रकम हो यो। दोस्रो, निर्माण सामग्री खरिददेखि रेस्क्युमा लागेको खर्च अमूर्त हुन्छ। जस्तो एकछिनको लागि हर्क साम्पाङज्यूले अहिले अचाक्ली बढेको मार्केट प्राइस अनुसार, लेबर कस्ट अनुसार पुल बनाउँदाखेरि ए हर्कले यति खायो उति खायो भने अब सरकारको हकमा त भन्नेवाला छैनन्, हामीले किन भन्नु, त्यो त भगवान्ले देखि जान्ने कुरा हो होइन, दैविक दण्ड होला उहाँहरूलाई, त्यो बाहेक कुनै विकल्प छैन। किनभने यहाँ प्रश्न उठाउन पाइँदैन, लोकतन्त्रमा भनेको छ बोल्न पाइँदैन यहाँ होइन, आफ्नो धारणा राख्न पाइँदैन। जस्तो एकछिनको लागि उहाँहरूले टेन्डर आह्वान गर्नु हो वा हतार हतार सामग्री किन्नु हो होइन, उद्धार निर्माणको लागि, त्यो सेनाले किन्छ, सेना मार्फत खरिद हुन्छ, सरकार मार्फत हुन्छ राहत सामग्रीको कुरो। अब हिजो लोकतन्त्र थियो, आज सैन्य नियन्त्रित लोकतन्त्र, गाइडेड डेमोक्रेसी छ। हिजो चाहिँ हरेक कुरा ट्रान्सपरेन्ट हुन्थ्यो, बोल्न पाइन्थ्यो, प्रश्न गर्न पाइन्थ्यो, अनियमितता भएको देखिन्थ्यो। आज त बोल्नै डर मार्नु छ। जस्तो 10 गुणा बढाएर कहिलेकाहीँ निर्माण सामग्रीहरू अथवा खाद्य सामग्रीहरूको खरिद होला, अब लत्ता कपडा आदि इत्यादि राहतका कुराहरू पुनर्निर्माणमा त्यस्तै होला। देख्दा यति बिल बन्यो भन्ने हुन्छ, त्यसमा प्रश्न उठाउने कुरा पनि रहँदैन, किनभने यो त पपुलिस्ट सरकार हो। त्यसकारण अब यो कुरो पनि खैर छोडिदिउँ ल, एकछिनको लागि मानौँ त्यो रकम जति उठ्छ त्यसको सही सदुपयोग हुन्छ नि भनौँ हामीले। अर्को कुरो चाहिँ सरकारले एउटा हास्यास्पद नीति ल्यायो, त्यो के भने क्युआर व्यक्तिगत रूपमा प्रयोग गर्न नपाइने, अरू संस्थाले गर्न नपाइने भन्यो। तर अनि गृहमन्त्रीजीको संस्था हामी नेपाल भन्ने संस्थाले त क्युआर तत्काल जारी गरेछ त।
त्यसपछि के सरकारमा बसेका प्रधानमन्त्रीले उहाँलाई स्पष्टीकरण दिनु पर्दैन? त्यो संस्थाबाट उठाएका हरेक पैसाहरू अवैधानिक हुन्छ भनेर भन्नुपर्छ कि पर्दैन? जस्तो हामी कहाँ न्युज आइरहेछ होइन, यो कुनै हाइपोथेटिकल कुरो होइन, जताततै आएको कुरा हो। म तपाईँलाई यहीँ देखाइदिन सक्छु त्यो क्युआरका कुरा होइन, हामीले हेर्न सक्छौँ। त्यसकारण यो कुरामा सरकारको अब हर्क साम्पाङज्यूले चाहिँ हिजो सरकारी क्युआर जारी नहुँदा ल है यो फोन नम्बरमा सहयोग गरिदिनु नि भनेर भन्नुभयो उहाँले, त्यो दायित्व थियो।
सहयोग सम्पर्क गर्नु होला भन्ने कुरो
सम्पर्क गर्नु, सहयोगै गर्दा पनि के फरक पर्छ? तपाईँको पाइ पाइ पैसाको हिसाब किताब हुन्छ उहाँसँग, उहाँले कहिले पनि त्यो घपला गरेको भन्ने इतिहास पनि हामीलाई थाहा छैन।
होइन। बडो एउटा अचम्मको कुरो के तपाईँको हर्क साम्पाङले यो विपत्तिको बेलामा राष्ट्रिय एकताको खाँचो छ, यो सरकार पक्ष प्रतिपक्ष भन्ने हुँदैन, हामी हातमा हात काँधमा काँध राखेर अगाडि बढ्नुपर्छ, मेरो तेरो भन्नु हुँदैन, सकेको सहयोग गरौँ भनेर आह्वान गर्दा समेत हर्क साम्पाङले गाली गर्नेहरू छन् आज।
हो छन् नि
किन त्यो खास के हो त्यो, त्यसको अर्थ के बुझ्नु हामीले?
त्यो चरम पूर्वाग्रह र त्यो एक हिसाबले हर्क साम्पाङज्यूप्रतिको एक हिसाबले अब के भन्ने, यो सरकारी लापरवाही र सरकारी दुष्संयन्त्रको दुष्प्रचार भन्छु म त्यसलाई। र
अनि जसरी एकहोरो के, जस्तै गाली गर्नेहरू एकहोरो देखिन्छ, जस्तै हिप्नोटाइज गरे जस्तो होइन, कसैले हिप्नोटाइज गरे भने ऊ एकहोरो भने जस्तै। अब हर्क साम्पाङले गल्ती गर्यो, ठिक छ, गल्ती गर्दा त तपाईँको गाली गर्नु स्वभाव हो होइन। ऊ हर्क साम्पाङ भनेको एउटा सार्वजनिक पद धारण गरेको मान्छे हो, सार्वजनिक मान्छे हो, राजनीतिक मान्छे हो, उसलाई खबरदारी गर्न सकियो, गाली गर्न सकियो होइन, उसले गलत गरेको खण्डमा। तर गल्ती नगरिकन राम्रो काममा होइन आवाज उठाउँदा पनि गाली गरिरहेका छन् आज।
हो त्यही त पूर्वाग्रह छ भने उहाँले असल काम गर्दा पनि उहाँलाई अब्जसिया बनाइदिने, उहाँलाई गाली गर्ने, असल काम जस्तो उहाँले तत्काल एउटा खालको सक्रियता देखाउनु भयो, जुझारुपन देखाउनु भयो, अब सरकारको आलोचना गर्नुभन्दा सहयोगमा जुटौँ, सहयोगी हात फैलाउँ भन्नुभयो, कति राम्रो कुरा गर्नुभयो। त्यसबापत त उहाँलाई धन्यवाद टक्र्याउनु पर्ने बेलामा उहाँलाई गाली गरेर यो के गाई जात्रा के तमासा देखाएको। वास्तवमा भन्ने हो भने यो सरकारका प्रतिनिधिहरूको त हर्क साम्पाङज्यूको भन्दा 1 लाख गुणा संवेदनाको तह पातलो छ, 1 लाख गुणा अमानवीय हो। यहाँ हेर्नुहोस् त, यो सरकारले यो हाम्रो गृहमन्त्रीजीको स्क्यान म तपाईँलाई देखाइदिन्छु होइन, सार्वजनिक रूपमा उहाँले जारी गर्नुभएको छ यो स्क्यान, सहयोग गर्नु भनेर। ल हेर्नुहोस् यहाँ माथि न्युजै छ, यी नेपाल प्रेसले सरकारको निर्देशन विपरीत गृहमन्त्रीको संस्था हामी नेपालले पैसा उठाउन थाल्यो, सामाजिक सञ्जालबाट बाढी पीडितलाई भन्दै बैङ्क खाताको क्युआर सार्वजनिक भनेर गरिरहेछ त उनीहरूले, यी सबै गरिरहेछन्। त यो सरकारको नियम चाहिँ सरकारका मन्त्रीले फलो गर्नु पर्दैन, यो जरुरी छ कि छैन? त्यसकारण अब हेर्नुहोस्, मानवीय नागरिकहरूको संवेदनाको तह कति घटिया देखियो, लास तैरिरहेको छ, त्यहाँ मान्छेको धुकधुकी पनि हुनसक्छ, त्यो लास नभइसकेका हुनसक्छ। हेर्नुहोस्, मान्छेहरू अन्तिम घडीसम्म पनि बाँच्न चाहन्छ, त्यो धुकधुकी रह्यो भने पनि सास चाहिन्छ, लास हुन्छ। त्यो लास देखेपछि तुरुन्तै त्यसलाई नदी किनारमा ल्याउनु पर्ने बेलामा तैरिरहेको ग्यासको सिलिन्डर उठाएका छन्। हुँदा हुँदा हिजो मैले जे शङ्का गरेका थिएँ आज त्यही भएछ, त्यस्तो नहोस् भनेर मैले के भनेको थिएँ भने त्यो बग्दै आएको लासको कानमा सुन छ कि छैन, औँठी छ कि छैन, सिक्री छ कि छैन भनेर मान्छेले त्यो विपदको बेलामा पैसा कमाउने धन्दा गर्छन्, त्यस्तो अमानवीयता क्रूरता देखाउन सक्छन् है, यस्तो कुरा नदेखियोस् भनेको
के शङ्का गर्नु? ए ओ म होइन, म त्यो चाहिँ अलिक पछाडि जोडौँला भन्दै थिएँ, ठ्याक्कै तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। अब त्यो चाहिँ के कसरी बुझ्ने हामीले? जस्तै मान्छेको लासहरू बगिराखेका छन् होइन, अब छत विछत छ, दर्दनाक अवस्थामा छ लासहरू, त्यसरी तपाईँको कानमा सुन्छ कि छैन के छ भनेर पल्टाइ पल्टाइ बाँसे पल्टाइ पल्टाइ झिकेर होइन लगेको देखिन्छ। अब त्यसलाई चाहिँ कसरी हामीले लिने होइन? अब मान्छेको दाउ चाहिँ कता हुँदो रहेछ भन्ने कुरो देखाउनु खोजेको हो कि उहाँहरूले राम्रै नियतले होइन यो भरे कसैले लान्छ, यो हामीले झिकेर यसलाई चाहिँ सुरक्षित ठाउँमा राखिदिउँ भनेर राम्रैले निकालेको हो कि खास के रहेछ कस्तो? त्यो भिडियो मैले भाइरल भएको त देखिरहेको थिएँ।
होइन। तपाईँले भने जस्तै त्यो कान नाकका सुनहरू झिकेर यसलाई सुरक्षित राखिदिउँ, अब यो लासवालाहरू त्यो परिवार आएर त्यो सुन लैजाउन् भन्ने शनाखत भएपछि हामी प्रहरीलाई बुझाइदिउँ, अब त्यहाँ सुन चाहिँ सम्बन्धित प्रहरीले लैजाओस् वा राज्यको कोषमा बसोस्, बेवारिसै रहेमा राज्य कोषमा बसेर राज्यको खजाना होस्, यदि त्यो बेवारिसै भयो भन्ने मनसायका साथ त्यो सुन कानबाट नाकबाट उसबाट निकाले भए त्यो ठिकै होला।
हो, शनाखत भइसके पछाडि भन्ने मनसायले। हो हो।
तर त्यसरी गरेको देखिएन। त्यसरी गर्दा चाहिँ प्रहरीहरू पनि राखिन्छ अथवा जनप्रतिनिधि कोही राखिन्छ, लास ल्याइन्छ र यसरी सुन भेटियो भनेर भिडियो देखाइन्छ, अथवा ल हेर्नुहोस् हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू यसरी सुन भेटियो, यो हामीलाई चाहिँदैन, हामीले यस्तो विपदको घडीमा पैसा कमाउनु छैन, पापै लाग्छ, यो सके यो पीडितको लासको फोटो खिचेर यो लासको कोही आफन्त कोही छ भने आइदिनु होला भनेर छेदविच्छेद भयो भने चिन्छन् नि त लास त आफन्तले होइन।
छ भने दाबी गर्न आउनुहोस्। चिन्छ चिन्छ। हो हो
त्यसरी त्यो लासको अनुहारै देखाएर अथवा शरीरको पुरा बनावट हेर्दा पनि मान्छेले चिन्छन् आफन्तले।
हो हो
त्यसो गरेर त्यहाँ वास्तवमा अरू केही नभए नि त्यसको पन्जा छाप लिएर त्यो लासको होइन, एउटा पन्जा बायोमेट्रिक लिएर अनि यो लासको चाहिँ यो सुन रहेछ भने भए हामी यसलाई विश्वास गर्थ्यौँ।
हो। बायोमेट्रिक।
तर त्यहाँ चाहिँ विशुद्ध त्यो सुनै झिकेर धनी बन्न खोजे जस्तो देखियो। यसले के देखायो भने हाम्रो मानवीय संवेदनाको तह कति खतरनाक छ। तपाईँलाई एउटा घटना भनिदिउँ। यो एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि दोलखाबाट आएको गाडी कतै दुर्घटना भयो अनि त्यो गुहार गर्दै बसेका थिए दम्पति, रक्ताम्य भएका थिए, मान्छेले भिडियो खिचेर बसेछन् 10 मिनट भिडियो खिचे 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 अनि भरे त अब उद्धार गर्न उनीहरूलाई त्यो सोचै भएन। अनि कुनै दयालु मान्छे रक्ताम्य लास टिपेर उसको गाडीलाई उसले एम्बुलेन्स जस्तो बनाएर काठमाडौँ ल्यायो। तर डक्टरले के भन्यो भने 5 मिनट अगाडि ल्याइदिएको भए यो बाँच्थ्यो, किनभने ओभर ब्लिडिङ भएछ, समस्या अरू धेरै त होइन, ब्लिडिङ बढी भयो, शरीरमा रगत निक्ल्यो भनेपछि त्यो फ्यामिलीलाई कस्तो पीडा भयो होला र त्यो भिडियो खिच्ने कति पापी होला नि क्या। उनीहरूसँग साधन थियो आफ्नो, उनीहरूले चाहिँ आफ्नो साधन किनारामा राखेर भिडियो खिच्न थाले। त्यहाँ एक एक मिनट दुई दुई मिनटमा त राजमार्गमा गाडी आइरहेको छ त, त्यो गाडीमा ल है यो बिरामी तत्काल लानु पऱ्यो भने भए तपाईँको भइहाल्थ्यो, तुरुन्त एम्बुलेन्स बोलाउन सकिन्थ्यो नजिकै आएर।
हो।
भनेपछि हाम्रो समाज त्यस्तो भइसक्यो।
बज्यू त्यो सुन झिकेको कुरामा पनि यदि राम्रो नियत थियो भने लासलाई पहिला किनारामा ल्याएर होइन तपाईँको फोटो खिचेर सकिन्छ तपाईँको पहिचान गरेर होइन, सकिँदैन तपाईँको फोटो भिडियो खिचेर राखेर अनि यो लासबाट चाहिँ यति यति सामान हामीले लिएका छौँ भनेर राखिदिएको थियो भने तपाईँको त्यो राम्रो नियत हो रहेछ, थियो रहेछ भन्ने कुरो बुझिन्थ्यो।
ल्याएर राखेर प्रहरीलाई बुझाइदिने अथवा
तर लासलाई नझिकन, अनुहार नदेखेर बाँसले घोची घोची होइन कपालमा तानी तानी सुन मात्रै झिकेर लास चाहिँ त्यहीँ नै थोपार्नु भनेको चाहिँ गलत नियत नै थियो भन्ने प्रश्न भयो नि त।
हो त्यो प्रश्न भयो। अर्को कुरो, छेउमै लास आएको छ, छेउमै माछा आएको छ, त्यो माछा मार्न जाने कल्चर पनि ठिक होइन नि। माछा मार्ने टाइम हुन्छ, मान्छे माछाभन्दा ज्यादा लास तैरिरहेको छ, छेउमा लास आइरहेको छ, त्यहाँ कसरी माछा टिप्न सक्यो कि?
हो हो हो। होइन, त्यो तपाईँको लास हो कि माछा हो क्या, त्यो शरीरभरि बगिराखेको छ होइन।
माछा हो हो छ,
माछा पनि ठुल्ठुलो मान्छेको जिउ जत्रै, तपाईँको लास पनि त्यस्तै छ।
त्यस्तै छ।
तपाईँको त्यो माछा हो कि लास हो कि भरे त्यो माछा समातेर खाँदा पनि, पकाएर खाँदा पनि लास खाँदैछु कि माछा खाँदैछु दिमागमा त त्यो हुन्छ नि त।
लासबाट आउने रसहरू जिउको ऊ त आउँछ नि त, त्यहाँ रगत मिसिया हुन्छ नि त। हो, त्यस कारणले त्यो एक त फोहोरमा आएको माछा हो, त्यो धेरै विषाक्त हुन्छ। अब हेर्नुहोस्, यस्तो भइसक्यो सोसाइटी यति खराब भइसक्यो। अब हामी चाहिँ वास्तवमा ओ सरकारको मुख ताकेर बसेका छौँ, यहाँ गरेका छौँ, आखिर सरकार भएको अनुभूति किन भएन हो? मलाई एउटा कुरो चाहिँ यस्तो विपत्तिमा पनि
तर गृहमन्त्री सुदन गुरुङले चाहिँ तादरता देखाउँदैछ है भनेर केही सामाजिक कमेन्ट थुप्रै लेखेको देखेको थिएँ कि, जस्तै अभिभावकको देखायो, जस्तै एयरपोर्ट पुगे, कता कता के के पुगे, अस्ति पनि तपाईँको यो मधेस घटनामा पनि हतार हतार पुगे।
त्यो यस्तो सुन्नु
हुन त अब उनी पुगेर समाधान भयो भएन के भयो भन्ने कुरो अलिकति पर राखौँ, तर जुन हिम्मत देखाए, जुन गरे, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ है भनेर भनेको सुनियो के।
न, त्यसो भए त आर्मीको जमदार हवलदार र पुलिसको हवलदार सिपाहीहरू सुदनजीभन्दा बढी खटेका छन्, तिनको नाम कतै छैन, उनीहरू त सुतेकै छैनन्, कतिले त जिउ ज्यानै गुमाए होइन त।
छैन, सेनाले त रातभरि उद्धार गर्ने भनिरहेको थियो।
कृतित्व त उनीहरूको रहनु पर्थ्यो नि। त्यो उहाँले कुनै अतिरिक्त रूपमा गरेको त्याग होइन, त्यो बलिदान होइन, त्यो उहाँको सामान्य ड्युटी हो। त्यो ठाउँमा तपाईँ भयो भने गर्नुहुन्थ्यो, म पनि गर्थेँ, सबैले गर्थे, त्योभन्दा ज्यादा गर्नु पर्थ्यो।
त्योभन्दा ज्यादा हुनुपर्थ्यो।
होइन होइन, तर तपाईँको योभन्दा अगाडि कतिले त गरे होला, तर अधिकांश गृहमन्त्रीहरू यस्तो आपद विपदमा पनि गजधुम्म परेर होइन निर्देशन दिँदै बस्थे नि त।
होइन सर, होइन, यस्तै खर्ते योभन्दा चाँडो पुग्थ्यो, हामीले याद नगरे।
ए
विपत्ति हुँदा तत्काल पुगेका छन्, चाहे हवाई मार्गद्वारा, के अरे हेलिकप्टरद्वारा, चाहे राति भयो भने राति नै पुगेका छन्, दिउँसो भयो भने दिउँसै। उहाँहरू ढिलो पुग्नु भएको छ। फाइल बोकेर कुद्ने, यहाँ गर्ने उहाँ गर्ने, स्टन्ट गर्ने, भिडियो खिच्ने, पोज दिने काम गर्नु भएन। मैले भनिहालेँ, त्योभन्दा 50 गुणा सक्रिय भएर हर्क साम्पाङज्यू खर्दा, हर्क साम्पाङज्यूलाई गाली गर्छ यही सोसियल मिडियाले। हेर्नुहोस् है, अहिलेको राज्य प्रणालीभन्दा बढी त सक्रिय हर्क साम्पाङज्यू हुनुभयो, उहाँका सांसदहरू पुगे, एमाले र माओवादीका पछि पछि त्यहाँ पुगे।
हो हो।
तर रासपावालाले त कानमा तेल हाल्दै बसेका छन् नि, यसलाई कुनै मैले राजनीतिकरण गरेको होइन।
तर पहिलो एउटा कुरो त तपाईँको के हामीले भन्नै पर्छ भन्दाखेरि यस्तो विपदको बेलामा चाहे प्रधानमन्त्री हो, चाहे गृहमन्त्री हो, चाहे मन्त्रीहरू, विभागीय मन्त्रीहरू किन नहोस्, उहाँहरू त्यो ठाउँमा जानु भनेको त केही पनि होइन। एउटा मान्छेको दिमागमा सहानुभूति बाहेक केही हुँदैन। जानुहुन्छ, हेर्नुहुन्छ, ल प्रधानमन्त्री आयो, गृहमन्त्री आयो, मन्त्रीहरू आयो भन्ने चाहिँ मनमा लाग्छ। तर मुख्य कुरो चाहिँ त्यसरी जानुभन्दा व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ होइन। जस्तै त्यहाँ कति हताहत भएका छन्, ती हताहत भएकाहरूलाई व्यवस्थापन कसरी गर्ने होइन। अब कति घर बगाएको छ, कति चाहिँ भौतिक संरचनामा चाहिँ क्षति पुगेको छ, कति पशु चौपाया पक्षीहरू चाहिँ तपाईँको बगाएका छन् होइन। त्यो कुरोलाई चाहिँ तपाईँको व्यवस्थापनतिर लाग्नु चाहिँ ठुलो कुरो हो नि त पहिलो कुरो त।
हो, सरकारले फर्स्ट ह्यान्ड गल्ती के गरिदियो, म सुरुदेखि नै जान्छु सरकारको गल्ती, किनभने मिडिया भने प्रतिपक्ष हुन्छ, हामीले नौलाए कसले औँल्याउने होइन। आजको विपक्षी भोलि सरकार हुनसक्छ, हामी पनि सरकारमा पुग्यौँ र हामीले गल्ती गऱ्यौँ भने औँल्याइदिने अरू हुन्छन्। हिजो उहाँहरू सरकारका हरेक सानातिना कुराको खोजीमा हुनुहुन्थ्यो, गल्तीको प्रतीक्षामा हुनुहुन्थ्यो। धन्न हर्क साम्पाङज्यू, एमाले, काङ्ग्रेसहरूले अहिलेको सरकारप्रति सदाशयता देखाएको छ। यति कुरो उहाँहरूलाई भन्न गाह्रो छ, तर हामी भन्न कुनै कसर बाँकी राख्दैनौँ। मैले क्याटेगोरिकली तपाईँलाई भनिदिन्छु, पहिलो गल्ती 7 बजे पाएको सूचनामा 9 बजेसम्म सरकारले एक्सन लिएन। तत्काल सूचना फ्लो गरेर 5 जिल्लाका नागरिक रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, नवलपरासी 5-6 जिल्लाका नागरिकलाई सुरक्षित स्थानमा जाने र आफ्ना धन सम्पत्ति, पोका पन्तुरा जे जे उठाउन सकिन्छ त्यो उठाएर तत्काल सिफ्ट हुने मौका दिएन। टाइममा उनीहरूको अफिस वा क्वार्टरमा टाइममा साइरन बज्यो, तर त्यो सूचना दिएन। दोस्रो, उसले क्विकली जस्तो के गरिदियो भने लामो लामो बैठक गरेर बस्यो। आपतकालको बेलामा लामो लामो बैठक गर्ने होइन, ब्रिफिङ लिने होइन, एक्सन गर्ने हो तत्काल। अर्को कुरो, आज प्रधानमन्त्री जानु हो, यो त तपाईँको धेरै ढिलो जानुभयो नि त। उहाँ तत्काल क्विक रेस्पोन्स गरेर तत्काल घटनास्थलको नजिकै हेलिप्याड त बन्छ, त्यहाँ पुगेर निर्देशन दिन थाल्नु पर्थ्यो। गृहमन्त्री प्रधानमन्त्री स्पटमा हुनुपर्थ्यो। तपाईँलाई याद छ कारगिल घटना हुँदाखेरि चाहे परवेज मुशर्रफको कुरा गरौँ, चाहे अटल बिहारी वाजपेयी, उनीहरूले ड्राई फ्रुट खाएका थिए कि हवाईजहाजमै, त्यहाँ युद्ध हुँदा हताहती हुँदा उनीहरू तत्काल गए, उनीहरू सुतेनन्, रातभरि सुत्दैनन्। यस्तोमा तपाईँको राज्यको संयन्त्र सिपाही प्रहरीहरू, प्रहरी सेना चाहिँ सुतेको छैन, रेस्क्युमा लाग्यो, तर राजनीतिज्ञहरू फुर्सदमा काम गरिरहेका छन्, खास गरी सरकारको विङ्स। अर्को, अब हामीले आधिकारिक क्युआर मार्फत मात्रै सहयोग गर्नु भन्ने कुरो पनि सरकारले ढिलो गर्यो। त्यो बिचमा उसले चाँडै यो क्युआर जारी गरिसक्नु पर्थ्यो ताकि मान्छेलाई भ्रम नहोस्, कन्फ्युजन नहोस्। अर्को कुरो भनेको के हो भने सरकारको गृहमन्त्रीको जुन ढङ्गको लापरवाहीपन र चरम तपाईँको यो एक हिसाबले भन्नुपर्दा अराजकता छ, त्यो छ्याङ्ग भयो। हामी नेपाल भन्ने संस्थाले क्युआर कोड किन जारी गर्यो पैसा उठाउनको लागि? यो ब्लन्डर हो कि होइन? यसमा यो त ठुलो घटना बन्छ। त्यसकारण हर्क साम्पाङलाई गाली गर्ने, उहाँले त क्युआर पनि जारी गरेको छैन, हेल्पलाइनहरू दिनुभएको छ, सहयोग भने अनेक किसिम रेस्क्युको पनि हुन्छ, आर्थिक पनि हुन्छ, अनेक हुन्छ।
हो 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 हो
अनि अर्को कुरो, यहाँनिर पीडितलाई म सोझै सहयोग दिन्छु भन्न पाउने कि नपाउने?
हो
के यो प्रतिबन्ध गरे हो? यो गलत कुरा हो।
हो।
हो, के कुरा चाहिँ हो भने पीडितको नाउँमा उठ्ती पुर्ती गरेर एक सुको पनि दुरुपयोग हुनु हुँदैन, त्यो सरकारबाट पनि हुनु हुँदैन, गैर सरकारी संस्था व्यक्तिगत अभियन्ताबाट पनि हुनु हुँदैन।
होइन, हिजोको दिनमा तपाईँको
तर
होइन यस्तो कुराहरू त तपाईँको हिजोको दिनमा एकद्वार प्रणाली लागू गर्ने भनेर पनि त उठिराखेको थियो, त्यही कुरो गरेको होला नि आज।
त्यही कुरा हो, त्यसमा कुनै नयाँ कुरा आएकै होइन, यो कुनै चमत्कार भएकै होइन। र जसरी संसारका गभर्मेन्टहरू डिजास्टर म्यानेजमेन्टमा क्विक खर्च, तपाईँ अरू कुरो छोड्नु न, तिब्बत सरकारको हेर्नु त, त्यहाँ तिब्बत प्रशासन सरकार त के भन्नु, चाइना त फेडरल स्टेट होइन, त्यहाँ त्यो केन्द्र सरकारबाटै प्रशासित छ। तिब्बतको गभर्मेन्टको मैले रेस्क्यु हेरेँ के, त्यहाँ कति क्विक रेस्पोन्स छ, कति चाँडो त्यहाँको प्रतिनिधिहरू आएका छन्, कति छिटो त्यहाँ कामहरू भइरहेछ। त्यहाँको प्रेसिडेन्ट सी जिनपिङले हिजै बोले, बालेन शाहजीले खोइ खोइ धेरै ढिलो भयो। प्रेसिडेन्ट सीले नेपालको दुःखमा साथ दिएर 2 अर्ब रुपियाँ तत्काल सहयोग गर्नुभयो होइन। अब यहाँ म सुन्दैछु व्यापारीले गरेको सहयोग चाहिँ उनीहरूलाई नै रिटर्न जान्छ अरे, करमा सहुलियत दिने रे। भनेपछि त्यो सहयोग हो कि लगानी हो उनीहरूको, यो पनि छुट्टिनु पर्यो। जस्तो हामीले गोल्छाले यति दियो उति दियो भन्छौँ, नेपालको सबभन्दा ठुलो तर लोभी औद्योगिक घराना चौधरी अझसम्म बोलेको छैन, केही लोभी मान्छेहरू बोलेका छैनन् होइन। अब तर कुरा के हो भने यसलाई फेसनको रूपमा हेरेर पनि हुँदैन, प्रचार गर्न चाहन्न होइन धेरै, त्यो हामीले सकेको हालिदिने हो। तर एउटा कुरा चाहिँ हेर्नुहोस्, सरकारी कोषमा जम्मा भएको कति टोटल पैसा कति हो त्यसको एक एक हिसाब किताब हुनु पर्यो। दोस्रो कुरो सामान खरिद, सुन्नु न, सामान खरिदमा रसद सामान र राहत उद्धार सामग्री पुनर्निर्माणको लागि खर्च हुने पैसामा घपला नहोस्, घोटाला।
पक्कै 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 पनि सर, यो पक्कै पक्कै पनि यो विपत्तिको घडीमा जसले सहयोग गर्नुभएको छ, सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद। र यो विपत्तिमा उठेको सहयोगमा रियाल चुहाउने, रियाल काट्ने बुवासाहरूलाई पनि धन्यवादै छ। उहाँहरूलाई उहाँहरूको पुस्तौँ पुस्तासम्म शुभ्य फाव्य होस्, त्यस्ता रियाल चुहाउनेहरूलाई, रियाल काट्नेहरूलाई शुभै होस् होइन। हामी सराप पनि गर्दैनौँ होइन, पाप पनि सोच्दैनौँ होइन। तिनीहरूको शाखा सन्तानलाई राम्रै होस्, हामी आशीर्वादै दिन्छौँ। जसले घोपला गर्छन्, जसले भ्रष्टाचार गर्छन् होइन, जसले चाहिँ रियाल काट्छन्, उहाँहरूलाई पनि शुभ्य फापै नै होस् भन्ने हामी शुभकामना दिन्छौँ। किनभने यो विपत्ति घडीमा यो लोभी पापी स्वार्थी मानिसले नदेखे पनि पक्कै पनि यदि धर्म हुन्छ भने, यदि साँच्चीकै भगवान् छ भने देख्ला नि त होइन, भगवान्ले देख्ला पक्कै पनि। र अब अघि सुरुमा कुरो उठ्यो, तपाईँले उठाउनुभयो कतै चाइनाले ड्याम खोलिदियो कि बाँध खोलिदियो कि भन्ने कुरो गर्यो। हुन त तपाईँको यो थ्री गोर्जेस अहिले बाँध विश्वकै ठुलो बन्दैछ, त्यसले चाहिँ तपाईँको पृथ्वीको चक्रलाई नै केही धक्का दिँदैछ, त्यति ठुलो विशाल बाँध बनाउँदैछ। त्यो पछि चाइनाले साँच्चीकै त्यस्तो
त्यो 30,000 मेगावाटको प्रोजेक्ट हो,
उसको तपाईँको मनमा पाप पलायो भने होइन, त्यो बाँध खोलिदियो भने नेपाल पनि भेट्ला, भारत त ब्रह्मपुत्र हुँदै भेटि नै हाल्छ होइन। तर त्यो हुँदैन। र अहिले प्रारम्भिक टिप्पणी के छ भन्दाखेरि हिजोसम्म अघिसम्म पनि त्यो भूकम्प गयो भनियो, तपाईँले पनि त्यही भन्नुभयो होइन।
त्यो सिसिटिभीमै आएको छ चाइनाले जारी
त्यो कतिले चाहिँ के भनेछ भन्दाखेरि आज वैज्ञानिकहरूले के निष्कर्ष निकाल्दैछन् भन्दाखेरि त्यो भूकम्प थिएन होइन, त्यो तपाईँको कोही ग्लासियर भएर होइन, ग्लासियर भएर चाहिँ तपाईँको त्यो भत्किँदाखेरि गएको कम्पन हो र त्यो ग्लासियर झरेर तल कृत्रिम एउटा अस्थायी बाँध बन्यो होइन, त्यो माथिबाट झरेको त ग्लासियर झरेर अस्थायी बाँध बन्यो, अनि त्यो अस्थायी बाँध चाहिँ फुट्यो, फुटेपछि तपाईँको यो बाढी गयो भन्ने पनि निष्कर्ष निकालेको छ।
कम्पन हो।
के छ यसलाई तपाईँ बिलिभ गर्नुहुन्छ?
हो, त्यो तपाईँले भनेको कुरो तथ्यपूर्ण र वैज्ञानिक छ। जस्तो अहिले मैले केही
होइन, सुरुमा त 4.4 म्याग्निच्युडको भूकम्प आयो भनिएको थियो होइन, तर कति चाहिँ पछि यो भूकम्प नभइकन त्यो ग्लासियर झर्दाखेरि थर्किएको भनेर भने के
हो नि, तपाईँको के हुन्छ भने यहाँ पनि एकदमै ठुलो यो जेटहरू हिँड्यो भने, यो हामी पशुपति क्षेत्रमा छौँ, यहाँभन्दा पनि अझ उता गएर हेर्नुहोस्, त्यो गोठाटार छेउका घरमा बस्नु भने भुइँचालै आए जस्तो हुन्छ।
हो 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 हो
त्यो त्यसको त्यो थरथराहट।
कम्पन आउँछ।
अनि कहिलेकाहीँ तपाईँ टिनले छाएको घरमा अथवा अलिक कच्चा घरमा बस्नुहोस्, ठुलो गाडी हिँडिदियो भने 16 चक्के 15 चक्के त्यो भत्काउँछ कि जस्तो हुन्छ, लचक लचकै हुन्छ होइन। भने जस्तै त्यो ग्लेसियर जब विस्फोटनको तहमा पुग्यो, ग्लेसियर त ठुलो ठुलो, अब त्यो त्यसको कुनै हिसाबै हुँदैन, त्यो हिम पहिरो नै जान्छ होइन। त्यस्तो बेला त्यो फुट्दाखेरि भयानक किसिमले गडगडाएर आउँदाको कृत्रिम भूकम्प हो। जस्तो DPRK Korea, Democratic People's Republic of Korea, जसलाई हामी उत्तर कोरिया भन्छौँ, त्यहाँ चाहिँ हाइड्रोजन बम जो आणविक बम परमाणु बमभन्दा 1000 गुणा शक्तिशाली हुन्छ भनिन्छ, त्यतिखेर उसले समुद्रमा परीक्षण गर्दाखेरि 8.3 म्याग्निच्युड भूकम्प आएको रहेछ, ठुलो भूकम्प हगि, त्यस्तो हुन्छ। त्यो तपाईँले भनेको कुरा साँचो हो। र प्रमुख कुरा चाहिँ के हो भने हामी कहाँ चिनलाई बदनाम गर्ने एउटा तत्त्व छ। चिनले कहिले पनि नेपालको कुभलो चिताउँदैन, यो इतिहासले प्रमाणित गरेको कुरा हो। या चिन विरोधी एउटा तब्का छँदैछ, अझ सरकार नै त्यसमा निर्लिप्त भएको भन्ने कता कता सुनिन्छ।
होइन, कतिपयले त शङ्का गरे।
भनेपछि
तपाईँको केही दिन अगाडि प्रधानमन्त्री बालेन शाह पनि मुस्ताङ भ्रमणमा, अमेरिकाको कोही प्रतिनिधि पनि मुस्ताङ भ्रमणमा होइन, अनि बालेन्द्र शाह अलिकति एन्टी चाइना प्रवृत्तिको मान्छे, काठमाडौँमा कति प्रोग्राम गर्न नदिएको भन्ने विभिन्न नाना थरी कुराहरू झिकेर होइन, अनि यो कतै नेपाललाई चेतावनी दिनको निम्ति त्यो गर्ने भनेर पनि यो पाप मन फन्टु सोचे क्या, फन्टुस कुरा त गरे।
त्यो फन्टुस कुरा हो, त्यो अत्यन्तै फन्टुस सी ग्रेडको हुनै नसक्ने खारेजयोग्य कुतर्क हो। र यो चीन विरोधीहरूको पागल प्रलापभन्दा, झुसिलो डकारभन्दा केही पनि होइन। चीन आफैमा कल्याणकारी राज्य हो, चीन आफैमा महान देश हो। ल हेर्नु त, भूकम्पपछि सबभन्दा ठुलो सहयोग पनि त उसैले दियो नि त।
हो।
उसले भनेको छ अझ तिमीहरूलाई पुग्दैन भने हामी दिन्छौँ। म त के भन्छु भने हाम्रा सांसदहरूले सक्नुहुन्छ भने बाँकी पुरै कार्यकालको 4 4.5 वर्ष कति छ, सांसद मन्त्रीले 1 रुपियाँ तलब भत्ता ज्याला नलिकन सम्पूर्ण पैसा सरकारी खातामा हालिदिनुहोस् र त्यसरी उद्धार र राहतको लागि सहयोग गर्नुहोस्। कर्मचारीले 25% तलबको कमसेकम एक वर्षसम्म कर्मचारीले 25% तलब उसको जति आउँछ, जस्तो 1 लाख आउँछ भने 25,000 उसले खातामा हालिदिनु पर्यो, एक वर्षसम्म उसले त्यो गर्नु पर्यो। जस्तो जापानमा सेकेन्ड वर्ल्ड वार पछि 10 वर्ष त्यहाँका मन्त्री सांसदले तलब लिएनछन्, हामीले त्यहाँको अध्ययन गऱ्यौँ। र चिनमा माओ सेतुङले भोकमरी लाग्यो भनेपछि त्यहाँका मन्त्री सांसदले तलब भत्ता कति 5-7 वर्षसम्म लिँदै लिएनन्। यो एकदमै तपाईँको किन अहिले भने नि इन्द्र शर्मा, यो किन भनिरहेको छु भने हामीलाई भूकम्पले मात्रै समस्या दिए, के अरे यो बाढीले मात्रै समस्या दिएको छैन। भूकम्प, कोरोना, जेएनजी यो सहितको हाम्रो इकोनोमी थला पर्यो। अहिले प्रारम्भिक अध्ययन के गरिँदैछ भने उद्धार, राहत, पुनर्निर्माण र बस्तीको सहरीकरण, पुल पुलेसा, विद्युत, हाइड्रो सबै कुरो तपाईँले भन्नुभयो नि कैयौँ किलोमिटर सडक बगायो, त्यो सबै कुरो पहिलाकै सेटअपमा ल्याउनको लागि हामीलाई 70 खर्ब रुपियाँ चाहिँदो रहेछ। 70 खर्ब, can you imagine? भनेपछि अहिले वैदेशिक अनुदान कति आउला? 2 खर्ब, म्याक्सिमम् 2 खर्ब आउला। अनि त्यसपछि पिपुलले कति दिन्छन्? 2-3 खर्ब रुपियाँ पिपुलको तहबाट आउला। अनि बाँकी कति पैसा चाहियो हामीलाई भन्दा खरबौँ रुपियाँ चाहिन्छ। अब त्यो खरबौँ रुपियाँमा लोन लिने होला कहीँबाट, वर्ल्ड ब्याङ्क आदि इत्यादि। अब कति 22-23 अर्ब रुपियाँ, 18 अर्ब रुपियाँ दिन्छु भनेको छ क्या अरे, त्यो त अचार पनि हुँदैन वर्ल्ड ब्याङ्कले दिने होइन। त्यो भोलि एडिबीले कति देला, ब्रिक्सले कति देला आदि इत्यादि आफ्नो ठाउँमा छँदैछ, तर त्यो 5-7 खर्बभन्दा बढी आउँदैन। अब जहाँसम्म मनकारी नेपालीहरूले विश्वभरिबाट मुठी खोलेर दिँदा पनि 5-6 खर्ब रुपियाँभन्दा बढी जुट्दैन। अब यो बेलामा सांसदहरूको तलब, सम्पूर्ण तलब, हामी भोलिन्टियरी राज्यको सेवा गर्छौँ, मन्त्री सांसदले भन्यो भने 5-7 खरब रुपियाँ जम्मा हुन्छ एकै वर्षमा। त्यस्तो अवधिमा त्यो जम्मा भएको पैसा कर्मचारी सांसद सबैको गर्दा त्यति जम्मा हुँदा हामीले एकै वर्षमा 70 खर्ब जुटाउन सक्छौँ भने होइन नि। नेपालको बजेट कति छ? 22-23 खरब छ, जिडिपी इन्क्रिज भएकै छैन। भन्नाले यदि हामीले यो डिजास्टरमा म्यानेजमेन्ट गरेर पुनर्निर्माणमा जान सकेनौँ भने नेपालको विकास 50 वर्षपछि धकेलिन्छ। यस्तो डिजास्टर फेरि नहोस् प्रार्थना गर्छौँ, तर हाम्रो ल्यान्डस्केप नै त्यस्तै छ। संसारमा हामीलाई अरूको दुःख थाहा हुँदैन कि अमेरिका त आर्थिक रूपमा सम्पन्न हुनाले थाहा नभए हो नि, त्यहाँको सुनामी कति खतरनाक हुन्छ र कति लपेट्छ। बङ्गलादेशमा हेर्नुहोस्, इन्डोनेसियामा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, बद्रीनाथ केदारनाथमा कत्रो भयो, अस्ति मुम्बईको बाढीले कति क्षति गर्यो, कति हजार करोडको कोष परिचालन गर्नु पर्यो त्यहाँ। अब यो उसमै हेर्नुहोस् तपाईँको चिनमा त झन् कति विपत्ति, कति उसले आफूलाई पनि सहयोग गर्छ, आफूलाई पनि पुनर्निर्माण गर्छ, अरूलाई पनि गर्छ। त्यसकारण बरु कम्पेरेटिभली प्राकृतिक प्रकोप हुने कम हुने ठाउँ चाहिँ यो मानिन्छ, तर हामी पनि त्यसको लपेटामा पऱ्यौँ।
होइन, तपाईँको भूकम्पको उच्च जोखिम क्षेत्रै मानिन्छ त नेपालमै तपाईँको, किनभने सगरमाथाको मुनि त समुद्र थियो भनेर कतिपयले अनुमान गर्ने गर्छन्।
हो, त्यति सागरै थियो नि।
अब जस्तै अहिले अब एकदमै भौतिक संरचनामा चाहिँ ठुलो क्षति पुगेको अवस्था छ, फेरि लोड सेडिङ हुने हो कि भन्ने शङ्का पनि गर्न थालेका छन् होइन। जस्तै अब अहिले यो
देवीघाट ध्वस्त भयो।
रसुवागढी ठाउँ जो के अरे बोर्डर क्षेत्रबाट हुँदै होइन तपाईँको
त्यो त कनेक्टिभिटी पनि हो, त्यहाँबाट बोर्डर थियो, त्यहाँबाट धेरै सामानहरू आउँथ्यो। हाम्रो आयात निर्यातको लाइफलाइनै ध्वस्त भयो, कति कन्टेनर बग्यो।
हो जस्तै र विभिन्न ठाउँहरू जस्तै रसुवागढी भयो, टिमुरे भयो होइन, स्याफ्रुबेसी, शान्ति बजार, भोटेकोशी नदी आसपासका बस्तीहरू हुँदै हुँदै तपाईँको होइन थुप्रै थुप्रै त क्षति पुग्यो।
हो,
त्यसपछि आएर तलतिर आएर यो बेत्रावती पुगेको छ, त्यसपछि विदुर पुगेको छ होइन,
देवीघाट जलविद्युत, त्रिशुली जलविद्युत, हो,
ढुङ्गे बजार, त्रिशुली बजार पुरै यो गरेको छ।
17वटा हाइड्रो गयो अरे, 17वटा।
त्यसपछि तलतिर पुगेर तपाईँको गल्छी क्षेत्रमा होइन, यो धादिङतिर गल्छी क्षेत्र, बैरेनी, मलौदी, मलेखु लगायतका तल तपाईँको यो नारायणी सम्म चाहिँ यो गएको छ। यति धेरै मानव बस्ती जो जो मैले नाम लिएँ ती नाम लिएको मानव बस्तीहरूमा तपाईँको त्यहाँ पक्कै पनि हजारौँ घरहरू परेको होलान् होइन। के छ सर, यो अघि पनि भनियो क्या, अघि नै तपाईँले कामना गर्नुभयो, अब जति लास भेट्यो त्योभन्दा बढी नभेटियोस्, जे जति बेपत्ता छन् उनीहरूले सबैले सकुशल भेटियोस् भन्नुभयो। हाम्रो पनि कामना त्यो छ होइन, योभन्दा ठुलो विपत्ति नपरोस्, कसैको उजाड घरबार उजाड नहोस्, कसैको ज्यान नजाओस् होइन, कहीँ कतै तपाईँको सकुशल सास भएकै अवस्थामा हामीले भेट्न पाऊँ होइन। जो जति छ कसैले चाहिँ ठुलो चोटपटक नलागेको पनि होस् होइन, हामी कामना गरौँ। अब के यो हजारौँ नै पुग्ने सम्भावना छ क्या यो हताहत भएको चाहिँ
त्यो खतरा देखियो नि त, सम्पर्क नभएका हजारौँ मान्छेहरू छन्।
है? अनि यति धेरै जति मैले ठाउँ लिएँ नि त, मैले त्यो ठाउँको नाम लिएँ नि, त्यति धेरै ठाउँमा त तपाईँको प्रभावी बनाएर त हामीले भिडियो फुटेजमा हेर्न सक्छौँ, तपाईँको सहर पुरै लगेको छ।
हो हो हो, त्यो नदीको किनारका कैयौँ किलोमिटर त्यो हान्दै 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 आएको हो नि त उसले त।
नदीको सतहभन्दा तपाईँको 270 फिट माथिसम्म।
हो, फिट माथि, ल हेर्नु त कति माथि छ भनेपछि त्यतिसम्म उसले हार्म गर्दै हार्म गर्दै आएको छ। र एउटा खतरनाक कुरो यो तपाईँले जोखिम औँल्याउनु भयो। अर्को यो आफ्टर यो बाढी पहिरो डिजास्टर टुरिज्म सुरु हुने खतरा छ, अमानवीय डिजास्टर टुरिज्म, अर्थात् विपत्तिलाई पर्यटन बनाउने र सेलिब्रेसन गर्ने। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, भर्खरै यहाँ बाढी आयो, यी हेर्नुहोस् त लास भन्ने देखाउने, ठट्टा गर्ने, अनि पीडितको मुखैमा बुम कोच्याएर ल दर्शकवृन्दहरू के भन्नुहुन्छ, तपाईँको फलाना मरे तिलाना मरे घर बग्यो के भन्नुहुन्छ भन्दै अमानवीय तरिकाले डिजास्टर टुरिज्म गर्ने। अब अहिले केही मैले देखेँ रासोपावाला सांसदहरू, नामै भनिदिउँ न, आशिकाजी विपत्तिमा फसेको व्यक्तिको भिडियो हालेर उहाँ भ्युज गनेर बसिरहनु भएको छ। उहाँ त्यो क्षेत्रको सांसद पनि हो, तुरुन्तै गएर उहाँले भिडियो हाल्न हतार गर्ने होइन, त्यो भिडियो हाल्न कति टाइम लाग्छ, उहाँले एडिटिङ गर्नु पर्ला, लेख्नु पर्ला, त्यो अवधिमा अहिले भिडियो सिडियो भ्युज गर्न छोडिदिनुहोस् तपाईँहरूले। मेरोमा कति भ्युज आयो, कति के भयो, मैले कति पैसा गने भनेर डलरमा भ्युज गर्ने होइन हो। प्रोफेसनल मिडिया कर्मीहरूले त अब त्यो भ्युज भिडियो हाल्छन्, उनीहरू वास्तवमा आफूलाई अभियन्ता पनि भनेर हिँडेका हुँदैनन्, उनीहरू कुनै समाजसेवीको भेष पनि धारण गरेका हुँदैनन्, सहयोग गर्छन्, उनीहरूले गुमनाम गर्छन्, चुपचाप गर्छन् होइन, र उनीहरूको कामै धर्मै त्यही हो। तर आफूलाई अभियन्ता भन्ने र नेता भन्नेहरूले भ्युज गरेर बस्ने होइन क्या, डिजास्टर टुरिज्म गर्ने होइन, खुसियाली सेलिब्रेसन गर्ने होइन। अनि त्यसपछि चार कोसा केरा दिएर अनि कैयौँ मैले ठुला समाज सुधारका काम गरेँ भन्ने बवन्डर गर्ने होइन। र अहिले मैले देखेको कुरा के भने नेपालमा पछिल्लो समय मानवीय संवेदना निख्रिँदै गएको र खास गरी हाम्रो राजनीतिक तह नै विकृतिको शिकार भएको हुनाले यो सांसदहरूको तहबाट देखाउनु पर्ने, मन्त्रीको तहबाट, इभन प्रधानमन्त्रीले सुरु गर्नु पर्थ्यो नि। म त प्रधानमन्त्रीलाई त्यो दिन स्याबास दिनेछु, कमसेकम एक वर्षको मेरो तलब सम्पूर्ण भूकम्प के अरे बाढी पीडित भनेर उहाँले घोषणा गर्नु भने चाहिँ म बालेन्द्र शाह बालेन शाहलाई तारिफै गर्छु। त्यो गर्नु कुनै बहादुरीको कुरा होइन,
म चाहिँ पक्कै भने म चाहिँ खुसी हुँदिनँ, किनभने प्रधानमन्त्रीले उसको कार्यकालभरिकै तलब दिए पनि म खुसी हुँदिनँ, संसद मन्त्रीले दिए पनि। तर यो चाहिँ तपाईँको के भने तत्कालको लागि खुसी हुन सकिएला, तर यो दीर्घकालीन समस्याको समाधान होइन। हामीले कन्क्लुजन जस्तै नि हामीले कन्क्लुजन पनि दिन सक्नुपर्छ क्या, जस्तै नि कन्क्लुजन दिन कसरी सकिन्छ त्यतिरमा हामीले ध्यान दिनुपर्छ।
तैपनि त संवेदना देखायो भन्ने हुन्छ नि त।
जस्तै यो सालमा तपाईँको बाढी पहिरो गयो, यो सालभरिको प्रधानमन्त्रीको तलब दिएर तपाईँको एक दुईवटा दुई चारवटा घर बन्ला होइन, एउटा सहरै बन्ला, त्यो अलग कुरा हो। तर फेरि सहर बनेपछि अर्को सालको भूकम्पले फेरि तपाईँको त्यो ठाउँ त्यस्तै बनाउँछ। त्यो कारणले दीर्घकालीन समस्याको समाधानतिर पनि त निकाल्नुपर्छ। जस्तै हामीले दीर्घकालीन समस्याको समाधान कसरी गर्ने भन्नेतिर सरकारले सोचोस् क्या।
होइन, अल्प
जसरी अब करिडोरमा मानव बस्ती नबसाउने होइन, करिडोरमा कुनै उद्योग कल कारखाना केही पनि नबनाउने होइन, भिरको फेदमा मानव बस्ती नबसाउने, पहाडको टुप्पोमा मानव बस्ती नबसाउने होइन। तिनवटा कुरो आयो नि, खोलाको किनारमा मानव बस्ती नबसाउने, भिरको फेदमा मानव बस्ती नबसाउने, पहाडको टुप्पोमा मानव बस्ती, पहिरो भलबाढीको जोखिम जहाँ हुन्छ त्यहाँ मानव बस्ती नबसाउने, त्यहाँ चाहिँ खेतीपाती गर्ने होइन, करिडोरमा खोला किनारमा मलिलो हुन्छ खेतीपाती गर्ने होइन, डाँडामाथि अर्कै केही बनाउने होइन, टुरिस्ट पोइन्टहरू बनाउने।
हो,
तर मानव बस्ती चाहिँ जहाँ चाहिँ खतरामुक्त छ त्यो ठाउँ हेरेर भूगर्भविदहरूसँग सरसल्लाह गरेर त्यो ठाउँमा सरकारले त्योतिर कदम चाल्नु पर्ने।
त्यो सब हुन्छ। सुन्नुहोस्,
अहिले तपाईँको 72 सालको भूकम्पमा पनि त्यति नै क्षति पुगेको छ, त्यतिखेर डोनेसन गरेकै हो तपाईँको मन्त्री प्रधानमन्त्रीहरूले गरे होला, देशभित्र डोनेसन आयो, फेरि तपाईँको पछि के के भयो, फेरि अहिले बाढी पहिरो आयो, फेरि अहिले पनि डोनेसन गर्ला, लाखौँ करोडौँ अरबौँ खर्बौँ चाहिँ डलर आउला, सहयोग आउला, फेरि तपाईँको त्यो ठाउँमा पुनर्निर्माण होला होइन। त्यो बेत्रावती लगायत, त्रिशुली लगायत, स्याफ्रुबेसी लगायत विभिन्न ठाउँमा जहाँ जहाँ क्षति पुगेको छ त्यो ठाउँमा तपाईँको फेरि पुनर्निर्माण होला, पहिलाको जस्तो झकी झक्का सहर बन्ला, फेरि अर्को सालको बाढीले फेरि खलात्त लगिदिन्छ।
एक्ज्याक्टली हो, कुरा तपाईँले सही गर्नुभयो। यहाँ चढिरहन्छन् कि यो आम घटना हो। तपाईँले सही कुरा गर्नुभयो। यसको लागि स्ट्राटेजिकल हिसाबले long term town planning, urban town planning को योजनामा सरकार जानुपर्छ। सब कुरोको हलो कहाँ अड्किन्छ? पैसा। बिलियन्स अफ डलरको टाउन प्लानिङको साइन्टिफिक योजना सरकारसँग अब हुनुपर्छ। अन्तर्राष्ट्रिय विज्ञहरू बोलाएर जस्तो बाढी पहिरो भूकम्पको जोखिम कम भएको अथवा नभएको ठाउँमा व्यवस्थित टाउन प्लानिङमा बस्ती बसाल्ने गरी, जसरी कोलम्बियाले गर्यो, जसरी क्युबाले गर्यो, त्यस जापानमा गर्यो।
जापानमा पनि तपाईँको जापान उच्च भूकम्पको उच्च जोखिमयुक्त ठाउँ हो, त्यहाँ तपाईँको कतिपय लच्किने घरहरू बनाउँछन् अरे भनेर सुनेको थिएँ, म त जापान पुगेको छैन है।
हो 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 हो, सही हो। मैले भन्न खोजेँ त्यसको लागि त बिलियन्स अफ डलर, अर्थात् नेपाली भाषामा भन्नुपर्दा खरबौँ रुपियाँ नेपाली रुपियाँ चाहिन्छ। खरबौँ रुपियाँ परिचालन, अरब परिचालन गर्न त गाह्रो छ, अहिले सरकारी कोष रित्तो रित्तो छ भने भन्नाले हामीले देशभित्र आर्थिक गतिविधि ठप्प पारेका छौँ। पब्लिकको सेयर ध्वस्त भएको छ, 6 खर्ब रुपियाँ सेयर मार्केटबाट गुम्यो। सबभन्दा ठुला दाता राष्ट्रहरूले नेपाललाई सहयोग दिइरहेका छैनन् र त्यो देशलाई इभन नामै किटेर भन्दा चाइना, रसिया जस्ता देशलाई नेपालले चिडाएर बसेको छ। यस्तो बेलामा हामीले ल ठिक छ, योजना त हामी ठुल्ठुला बनाउँछौँ, पुरा टाउन प्लानिङमा तराई क्षेत्रमा बाढी पहिरो नआउने, भूकम्पीय जोखिम नहुने एकदम ठिक ठाउँमा हामीले टाउन प्लानिङ गऱ्यौँ, काहीँ पहाडमै पनि गऱ्यौँ, काहीँ तराईमा गऱ्यौँ, 5वटा क्षेत्रमा गऱ्यौँ मानौँ। त्यसको लागि त बिलियन्स अफ डलर तपाईँसँग चाहियो। अब बिलियन्स अफ डलर तपाईँले जेनेरेट गर्नको लागि पैसो भने त आकाशबाट खस्दैन, सरकार हुने बित्तिकै धुरीबाट बर्सिँदैन। सरकार भने पनि तपाईँको फ्यामिली जस्तै हो, बजेट नभएपछि आ पर ट्वा पर बस्ने हो। हो, त्यस्तो बेलामा चाहिँ जापानले सेकेन्ड वर्ल्ड वार पछि अपनाएको मार्सल प्लानको नीति यहाँ लागू गर्नुपर्छ र डेङ सियाओपिङ, माओ सेतुङहरूले चाइनाको पुनर्निर्माण गर्न संसारको लगानी भित्र्याएको अथवा सिङ्गापुर बनाउँदा ली क्वान युले अपनाएको तरिका यहाँ नितान्त जरुरी छ। त्यो भनेको के भने हामीसँग भएका आन्तरिक स्रोत साधन पूर्णतः परिचालन गर्ने। नेपाल गरिब होइन नि, पैसा लुकेको छ, ब्याङ्कमा तरलता यति धेरै छ कि कहाँ लगानी गर्ने भनेर बसेका छन्, त्यो पुँजी लगानी भएको छैन, तरलता थुप्रिएर बसेको छ। मैले सुनेसम्म 50 खर्ब रुपियाँ त ब्याङ्किङ प्रणालीभित्र गुपचुप भएर बसेको छ, त्यो पैसा मार्केटमा आएको छैन, क्यास फ्लो भएको छैन। काला धनवाला काला व्यापारीहरूले कालो धन त्यत्तिकै राखिरहेछन्। त्यस कारणले अब गर्ने कुरा के हो भने खरबौँ रुपियाँ यदि हामीले व्यवस्थित प्लान गऱ्यौँ भने हामीले खरबौँ अनुदान लिन सक्छौँ, अलिअलि ऋण लिन सक्छौँ। अब हामी तपाईँले भने जस्तो बाढी आउँदा पनि केही नहुने, पहिरो जाँदा पनि खासै फरक नपर्ने, अनि त्यसपछि तपाईँको भूकम्प आउँदा पनि केही नहुने हो।
त्यस्तो विकल्पको खोजी हुनु पर्यो।
त्यो ढङ्गले अब तिनीहरूलाई लगेर तपाईँले भने जस्तो त्यही ठाउँमा घर बनाइदिएर फेरि अर्को बाढी कुर्ने कुरो हुँदैन। अब त्यहाँ एक त बस्न पनि सक्दैनन्। फेरि हाम्रो शास्त्रीय मान्यता के छ भने यसलाई पनि ध्यान दिनुपर्छ, जुन ठाउँमा भयानक बाढी आएर भूकम्प आएर थिचिएर किचिएर बगेर काटिएर कुटेर मान्छे मर्छ नि सर, त्यो ठाउँमा प्रेत मसानहरू उत्पात जाग्ने हुनाले त्यहाँ बस्न पनि सक्दैनन्, त्यो भूता क्षेत्र भइदिन्छ। अब त्यहाँ मान्छे त्यो नस्टाल्जिक भएर तपाईँ हेर्नु न, आफूले छोडेको डेराको त मान्छेलाई सम्झना आउँछ भने त्यो ठाउँको उसलाई कति सम्झना आउला के, उसका आफन्त त्यहीँ थिए, त्यहीँ बसिरहन्थे, अनि त्यो सम्झनाले पनि उसलाई पागल बनाइदिन्छ। त्यसकारण त्यो ठाउँमा त उनीहरूलाई राख्नै सकिँदैन। हेर्नुहोस्, अब उनीहरू त्यो सङ्ख्या मर्न त अब हजारौँ नमरुन् हामी कामना गरौँ, तर लाखौँको सङ्ख्यामा जो विस्थापित भएका छन् तिनीहरूलाई कहाँ राख्ने? अब सरकारी अड्डाहरू कहाँ पुनर्स्थापित गर्ने? हेर्नुहोस् त्यहाँ कति जहिले पनि नदी किनारमै सरकारी अड्डाहरू छ, विद्यालयहरू छ, सबै छ, त्यो कहाँ लगेर चाहिँ व्यवस्थित गर्ने भन्ने कुरोमा सरकार अल्मलिन्छ। किनभने अहिले एकदमै केटौले स्वभावका मान्छेहरू सरकारमा छन्, एकदम हावादारी तरिकाले काम गरिरहेछन्। तपाईँले भने जस्तो परिपक्व प्लानिङमा जानुपर्छ। अब यहाँनिर के भइसक्यो भने हेर्नुहोस्, काठमाडौँमा घर हुने सांसदहरूले आवास खर्च लिइरहेछन्। ए यो ट्याट्या टुटु सांसद मन्त्रीको तलब नलिउँ है भनेर ठुला कुरा गर्ने सुदन गुरुङले एक सुका छोडेनछन्। हगि रवि लामिछाने जसको घर काठमाडौँमा छ है, आवास छ, रवि लामिछाने लगायत धेरैले आदर्शका गफ छाट्नेहरूले आवास खर्च लिएछन्। एउटा न्युज छ, पढेर सुनौ है, कस्तो त्यो ठ्याक्कै ऊ भइगयो स्यालो। म एउटा न्युज तपाईँलाई पढेर सुनाइदिन्छु। हिजो त्यसो भनेको आज खनखनी गनेको भनेर न्युज आएको छ, यहाँ हेर्नु होला। मेरो त्यो उयो गरेको क्या हो पिक्चरको मुनि
अलिकति पछाडि पछाडि अगाडि आइदिनुहोस्, अलिक अगाडि थोरै।
ठ्याक्कै त्यो सिसा उनीहरूलाई हावा चाहियो होला। फेरि कस्तोसँग यो गएको है, ठ्याक्कै एकैछिनमा घाम गइदियो, हेर्नु अचम्म यार, बिस्तारै जान्छ नि, यहाँ त सट्टै घाम गयो। ल भयो भयो।
हजुर हजुर।
हिजोसम्म त्यसो भनेको आज खनखनी गनेको भनेर एउटा आएको छ न्युज। यहाँ सुदन गुरुङजीको फोटो छ। राजनीतिमा आउनु अगाडि गृहमन्त्री सुदन गुरुङले पुराना पार्टीका नेताहरूले राज्य कोषको चरम दुरुपयोग गरेको आरोप लगाउँदै भनेका थिए, सांसद र मन्त्रीहरूलाई तलब नै नदिउँ है, आफूहरू सत्तामा पुगे तलब भत्ता नलिने घोषणा गरेका उनले सांसद निर्वाचित भएपछि पनि बारम्बार त्यो कुरा दोहोऱ्याए। तर अहिले उनीहरूले तलब मात्र होइन आवास खर्च पनि लिइरहेको पाइन्छ। काठमाडौँमा घर उनीहरूले हेर्नुहोस् है, सङ्घीय संसद सचिवालयको विवरण हेर्दा उनले कुनै पनि सुविधा छोडेको पाइन्न। गुरुङले तलब बापत मासिक 89,090 रुपियाँ बुझ्छन्। त्यसै गरी धारा बिजुली बापत 1,483, सञ्चार बापत 2,225, आवास बापत 13,354 रुपियाँ लिँदै आएका छन्। यो उनले कानुन बमोजिम प्राप्त गरेको सेवा सुविधा त हो, यसमा प्रश्न उठाउन खोजेको होइन। तर उनले चुनाव अघि आफैले गरेको घोषणा विपरीत महिनै पछि तलब थप्नु नैतिक चाहिँ गम्भीर नैतिक प्रश्न हो। गुरुङले मात्र होइन, चुनाव अगाडि पुराना पार्टीले देश सिद्ध्याए, हामी उदाहरण बनेर देखाउँछौँ भन्ने बालेन्द्र सरकारका अन्य मन्त्री र रासोपा सभापति रवि लामिछाने सहितका सांसदले पनि सेवा सुविधा छाडेका छैनन्। मन्त्रालयमा बस्दै आएका नवप्रवर्तन मन्त्री, विज्ञान प्रविधि नवप्रवर्तन मन्त्री महावीर पुनले आवास खर्च बुझ्ने गरेका छन्। उनले तलब बापत 66,070 रुपियाँ पाउँछन्। धारा बिजुलीको 2,000, सञ्चार सुविधाको 3,000, आवासको 18,000, विशेष भत्ताको 1,000 गरेर राज्यबाट मासिक 90,070 रुपियाँ लिएका छन्। आवास खर्च मर्मत गर्नको लागि आवास खर्च घर मर्मतको लागि दिइने रकम हो, तर मन्त्रालयमै बस्ने महावीर पुनले आवास खर्च लिएर कहाँ मर्मत गर्ने भन्ने प्रश्न स्वतः उठेको छ। काठमाडौँमा घर आवास खर्च छोड्न तयार छैनन्। विगतमा सांसदहरूलाई घर भाडा शीर्षक अन्तर्गत रकम दिइन्थ्यो, घर हुनेले पनि भाडामा लिन्थे। त्यसको चर्को विरोध भएपछि आवास खर्च बनाइयो। सङ्घीय कुरो उयो, आवास खर्च भन्नु र घर भाडा भन्नु एकै हो कि। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073मा सांसदहरूले पाउने सुविधाबारे उल्लेख छ, जसअनुसार सांसदहरूले मासिक 66,070 रुपियाँ पाउँछन्। काठमाडौँमा घर नभएकाले आवास खर्च बापत 18,000 र घर हुनेलाई 9,000 रुपियाँ पाउने व्यवस्था छ। तर राजधानीमै घर भएका हुने खाने माननीयले पनि 9,000 समेत छोडेका छैनन्। जान्नेलाई छान्ने सांसदले पनि यो रकम नियमित बुझिरहेका छन्। काठमाडौँमा घर भएका प्रतिनिधि सभाका 80 जना सांसदले आवास खर्च लिइरहेका छन्। लिइरहेको संसद सचिवालयको विवरणमा देखिन्छ, जसमा रासोपा सभापति रवि लामिछाने, तोसिबा कार्की, दीपकुमार शाह, दीपकराज बोहरा, धनञ्जय रेग्मी, नरेन्द्र शाह कलवार, तारा विश्वकर्मा, पारसमणि गेलाल, बदन भण्डारी, विश्वराज पोखरेल, बुद्धरत्न महर्जन, भरत पराजुली लगायतका छन्। काठमाडौँमा घर फेरि फेरि बस्ने हैसियत भएकी गोल्ड स्टार जुत्ताकी मालिकनी विदुषी राणाले समेत आवास घर खर्च बुझिरहेकी छिन्। सांसदहरू प्रभा कार्की, बोधनारायण श्रेष्ठ, प्रमिला कुलजु लगायत जगदीश खरेल यी सबैले लिँदै आएका छन्।
ठिक छ सर, ठिक छ। अब यो विपदको बेलामा ठिक छ, यो के अरे यो विपदको बेलामा सरकारको आलोचना भन्दा पनि आलोचना हामी छँदैछौँ, खबरदारी पनि गरिरहेका छौँ हामीले, हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। राम्रो कामलाई समर्थन र गलत गर्छ भने खबरदारी निरन्तर तपाईँले पनि गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु। यही हाम्रै माध्यमबाट खबरदारी गरिरहेका छौँ, फेरि पनि गरौँला। तर जसरी आज देश विषम परिस्थितिमा गुज्रिरहेको छ त्यतैतिर हामी फोकस गरौँ होइन, किनभने हर्क साम्पाङले भन्नुभएको छ यो समय भनेको सरकारको आलोचना गर्ने भन्दा पनि सरकारले के गर्यो कहाँ गल्ती गर्यो भन्ने खोज्नुभन्दा पनि यो विपत्तिमा चाहिँ पहिला सबै एकजुट भएर सकेको सहयोग गरौँ भनेर आह्वान गर्नुभएको छ होइन। अब जस्तै नि अब चिनले भनेको छ, तपाईँको चिनको जलस्रोत मन्त्रालयले त्यहाँ भोटेकोशी र त्यो अर्को खोलाको जुन सङ्गम स्थल छ त्यहाँ चाहिँ तपाईँको अहिले ठुलो ताल बनेको छ र त्यो ताल चाहिँ आगामी 3 दिनभित्रमा फेरि फुट्न सक्ने सम्भावना छ भनेको छ। अब अझै जोखिम त रहेछ नि होइन, जोखिम रहेछ होइन त, त्यही बुझ्नुभयो हामीले होइन।
जोखिम छ, छ छ छ जोखिम छ। त्यही भएर त्यो क्षेत्रमा हो, त्यो क्षेत्रमा अनावश्यक रूपमा जाने, खास गरी त्यहाँ डिजास्टर म्यानेजमेन्ट गर्ने सेना प्रहरीहरू बाहेक सशस्त्र बाहेक त्यहाँ जानुको औचित्यता छैन।
केही अपडेट छ त्यो विषयमा तपाईँसँग?
त्यहाँका स्थानीयहरूले रेस्क्यु गरिरहेका छन् र त्यहाँ जाँदाखेरि थप विपद हुने हो कि, किनभने अहिले हिजो सूचना आएन भनेर हामी पिरोलिन्थ्यौँ, अहिले सूचना त दिइरहेछ त। आकाशमा बादल कालम्मै डढेर बसेको छ। फेरि यो भदौ कस्तो महिना हो भने सबैभन्दा अविश्वसनीय झरी पर्ने महिना हो, क्षणमै झरी पर्छ एक ठाउँमा।
हो त्यही त, तपाईँको त्यहाँनिर तपाईँको के अरे यो छोचेन खोला र पुरेपु स्याङ्पो नदीको सङ्गम स्थलमा भनिएको छ होइन।
हो
त्यहाँ चाहिँ तपाईँको विशाल अहिले अर्को यो अस्थायी एउटा कृत्रिम ताल बन्यो, त्यो फुट्यो भने फेरि अहिलेभन्दा फेरि भयावह स्थिति आउन सक्ने सम्भावना रहेछ नि त फेरि।
हो हो ताल बनेको छ, हो त्यो ग्रेस हो, त्यो भएर त्यो ताल फुट्दाखेरि त्यसको जोखिम अब केही नहोस् भगवान् प्रार्थना गरौँ, तर त्यो भयानक जोखिम हुन सक्ने अवस्थालाई दृष्टिगत मध्यनजर गरेर थप रेस्क्युको थप म्यानेजमेन्ट गर्नुपर्ने, तदारुकता देखाउनु पर्ने, थप मान्छेहरू सुरक्षित स्थानमा जानुपर्ने आवश्यकता छ। र रेस्क्यु गर्ने कुरामा चाहिँ हेलिकप्टर मात्रै स्ट्यान्ड बाई राखेर भएन, गोताखोरहरू खोइ, कुशल गोताखोर हाम्रो देशमा छैनन् भने पनि विदेशबाट हायर गरेर ल्याउनु पर्यो। जस्तो मरियाना ट्रेन्च
गोताखोर त तपाईँको लेदोमा के काम होला र, लेदो आउँछ?
सक्छ नि, अहिले त पानीको प्युरिफिकेसन गरेर तपाईँको यो ठ्याक्कै बद्रीनाथ केदारनाथ यो चाइनामा गर्छ के, गोताखोर दुई किसिमको हुन्छ, एउटा तपाईँको भेलबाडीभित्र पस्न सक्ने गोताखोर पनि हुन्छ, उनीहरू विशेष इक्विपमेन्टबाट जान्छन् होइन, त्यो जोखिमै बियर गर्छन्। हो त्यो ढङ्गको हामी कहाँ छ कि छैन, म्यानेजमेन्ट छ कि छैन, छैन भने हामीले विदेशबाट मगाउनु पर्यो एउटा कुरो। दोस्रो कुरो यो जस्तो त्यो हवलदार सिपाही, त्यो तपाईँको पुलिस सिपाही आदि इत्यादि भन्ने कुरा गृहमन्त्रीले भन्दै हिँड्ने होइन, धुनी जगाउनु, आगो बाल्नु, त्यो ठाउँमा हेलिकप्टरले देख्छ, ए बाबा यो त उहिले थाहा भएको कुरा हो। गृहमन्त्रीले गर्ने काम गृहमन्त्रीको जस्तो हुनु पर्यो क्या, परिपक्व हुनु पर्यो। फाइल बोकेर यता कुद्ने उता कुद्ने स्टन्ट गर्ने काम गरेर हुँदैन। त्यो भएको हुनाले म के भन्छु भने बचौँ बाँचौँ, बाँचौँ पनि बचौँ पनि, जिउ रहे घिउ खाइन्छ। त्यसकारण अहिले त्यो ताल फुट्ने जोखिम जो औँलाएको छ चिनले, चिनको अत्यन्तै उच्च क्वालिटीको संयन्त्रद्वारा उसले त्यो कुरा डिक्लेयर गरेको छ कि त्यो ताल जुनसुकै समय फुट्न सक्ने जोखिम छ। त्यो भन्दा भन्दै पनि हामी सुसाइडल मोमेन्ट गरेर त्यहाँ तपाईँको बत्तीमा पुतली जस्तो होमिन जानु हुँदैन भन्छु म।
अन्तिममा के छ सर, तपाईँले केही आग्रह अनुनय विनय अथवा के गर्न चाहनुहुन्छ, कसैलाई चाहिँ यो कसैलाई सम्झिन चाहनुहुन्छ, कसैलाई केही सुझाव सल्लाह अथवा केही छ सर?
होइन, लगभग सबै कुरा भनियो कि त्यहाँ अब हाम्रा कैयौँ चिनेका मित्रहरू थिए होलान्, कैयौँ हाम्रा ती जो भए पनि नेपाली दाजुभाइ नै थिए, कैयौँ चिनेका थिए होलान्, कैयौँ बेपत्ता भए होलान्। मैले चिनेको दुईजना साथीहरूलाई मैले फोन लगाएँ, त्यही रसुवाको हुन्, दुइटैको सब मोबाइल विच्छेद छ, सम्पर्कै हुँदैन, मोबाइलले टावरै देखाउँदैन, त्यस्तो अवस्था छ। भनेपछि म के भन्छु भने यस्तो बेला हाँस्ने, रमाउने, खेल्ने, कलाकारिता गर्ने यो सब काम भन्दा पनि संवेदनशीलता देखाउँ र डिजास्टर टुरिज्म बन्द गरौँ र यो नाटकीय क्रियाकलाप गर्नु सट्टा दिगो सस्टेनेबल डेभलपमेन्टतिर, सस्टेनेबल रेस्क्युतिर सरकार जानु पर्यो। तपाईँले भने जस्तो झारा टारेर तत्काल नागरिकलाई सन्तुष्ट गरेर थामथुम पार्ने भोलि देखा जाएगा तरिकाले होइन, गम्भीर ढङ्गले मिडिया कम, मिडियामा नदेखिनुहोस् बरु, देखिनु पर्दैन होइन, मिडियामा देखिने त्यो सोअप गर्ने काम बन्द गर्नुहोस्, गम्भीर जेन्युन काम गर्नुहोस्। देश विपत्तिको लपेटामा छ, फेरि अर्को विपत्ति नआओस्। यो प्राकृतिक दुर्घटना हो या मानवीयदेखि प्राकृतिक दुर्घटना भएकै छ, त्यसकारण यसबाट बच्नको लागि विशेष सतर्कता सावधानी अपनाऊ।
अर्को कुरो जोडिहाल्नु, तपाईँको जे जति जहाँ जहाँबाट सहयोग उठिराखेको छ अहिले होइन, देश विदेशबाट, देशभित्र पनि थुप्रै सहयोग उठिरहेको छ होइन।
छ हो।
प्रत्येकले तपाईँको 1000, 500, 2000, 5000, 10,000 आफ्नो गच्छेअनुसार सहयोग उठाइराख्नु भएको छ, सहयोग गरिरहनु भएको छ। र विदेशबाट पनि जस्तै अमेरिकाले $5 लाख प्रारम्भिक सहयोग घोषणा गरेको छ क्यारे, लगायत थुप्रै देशबाट सहयोगहरू आइरहेछ। त्यो सहयोग पनि वास्तविक पीडितले पाओस् होइन, वास्तविक पीडितले पाओस् र विगत सञ्चार माध्यममा पढेका छौँ र त्यो कारणले हिजोको दिनमा जस्तो यो घटना नदोहोरियोस्, कसैको घरमा तिरपाल नपुगोस्, कसैको घरमा जस्ता नपुगोस्, कसैको घरमा चामलको बरान नथन्कियोस् र आएको सहयोग रकमहरू सही ठाउँमा सदुपयोग होस् भन्ने चाहन्छु। थप केही छ सर?
मेरो अर्को सुझाव सरकारको प्रधानमन्त्रीलाई छ। अब नेपालको राष्ट्रपति कार्यकारी हुनुहुन्न। मलाई इन्डोनेसियाको सुमात्रा र बालीमा आएको भूकम्प सुनामी पछि एउटा कुरा याद आयो। त्यहाँ खरबौँ रुपियाँको नोक्सानी भएको थियो। त्यतिखेर इन्डोनेसियाको प्रधानमन्त्री मलाई लाग्छ सुसिलो वाङवाङ युदोयोनो भन्ने हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँले चाहिँ विश्वभरि, त्यतिखेर विश्वको सबभन्दा धनी बिल गेट्स थिए, विश्वभरिका फोर्ब्सको सूचीमा समेटिएका 500 जनालाई आफैले हटलाइनबाट कुराकानी गरेर, त्यतिखेर अहिले जस्तो प्रविधि थिएन, यो मोबाइल थिएन, केही थिएन। बालेन शाहजीले चाहनु भने अहिलेको अहिले एलन मस्कसँग कुरा गर्न सक्नुहुन्छ, हलिउड कलाकार। उनले विश्वभरिका खरबपति, अरबपति, व्यापारी, सेलिब्रेटी, कलाकार सबैसँग सहयोगको याचना गर्नुभयो। मलाई अहिले पनि सम्झना छ, त्यतिखेरको फुटबल स्टार त्यो अहिलेको रोनाल्डो होइन, ब्राजिलको रोनाल्डो थिए। अनि ती ब्राजिलको रोनाल्डो, डेभिड बेक्यामहरूले क्याम्पेन गरेर अरबौँ रुपियाँ त्यहाँ सहयोग जुटाइदिएका थिए। आफूले कति गरे अरूले हो। यसै गरी बालेन शाहजीले विश्वव्यापी क्याम्पेन छेड्नु पर्यो र हाम्रो देशका कूटनीतिज्ञहरू एम्बेसडर एट लार्ज नै नियुक्त गरेर कम्तीमा 5 जनाको टोली बनाएर, त्यो कुनै भिखारी टोली होइन, विश्वभरिका खरबपतिहरूसँग वार्ता गर्ने, भेट्ने, नेपाल सरकारको सन्देश लिएर जाने, सबैलाई भेटेर विश्वभरिबाट सहयोगको हात फैलाउनु पर्यो। अर्को कुरो, अमेरिकाले हुन त व्यक्तिगत तौरबाट दियो भने चाहिँ हामीले मन खुम्चाउनु पर्दैन, तर स्टेट लेभलबाट $5 लाख भने चाहिँ नेपालीहरूलाई साँच्चै उसले माया नगरेको देखियो है। किन भन्नु न, $5 लाख भनेको म त सम्झिन्छु, जस्तो उसले त्यो मेक्सिकोमा महाविपत्ति आउँदाखेरि बिलियन्स अफ डलर दिन्थ्यो कि, बिलियन्स, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। हामीलाई चाहिँ केही लाखमा टारेको छ। यसरी उसले हामीलाई एक हिसाबले सहयोग दिएर पनि हेपेको अवस्था।
7.5 करोड
7.5 करोड भने अमेरिकाको अत्यन्तै न्यून रकम हो, अत्यन्तै।
अमेरिकाले।
अमेरिकाले 7.5 अर्ब दिने हैसियत राख्छ। चिनले त यो पहिलो चरणको भनेको छ अहिले 2, 2.5 अर्ब रकम। त्यसकारण पावर कन्ट्री, धनी कन्ट्रीहरूले अझ बढी सहयोगको हात फैलाउनको लागि त यो सरकारले लबिङ गर्नु पर्यो होइन, सरकार बिउजिनु पर्यो, सरकार आफू तदारुक हुनु पर्यो। मैले भनिहालेँ, इन्डोनेसियाको तात्कालीन प्रधानमन्त्रीले आफ्नो प्रोटोकल बिर्सेर विश्वभरिका खरबपति अरबपति सेलिब्रेटी गुहारेर त्यहाँ बनायो नि त, पुनर्निर्माण गरे, त्यो तदारुकता चाहियो।
पक्कै पनि फेरि पनि एकपटक वान्स एगेन फेरि रिपिट गर्न चाहन्छु, तपाईँको यो जुन अहिले कृत्रिम ताल बनिरहेको छ, यो ताल कुनै पनि बेला भरै पनि भोलि पनि फुट्न सक्छ।
हो हो, फुट्न सक्छ।
सबैलाई सावधान रहन आग्रह गर्दछौँ।
हो हो, thank you.
हस्, thank you sir.